मुलुकको यो जनताको लिडर हो हर्क साम्पाङ। के
प्रतिपक्षको काम सत्तापक्षलाई प्रश्न गर्नु नै हो, त्यसलाई अन्यथा मान्नु हुँदैन। त्यो प्रश्न नै जनताको प्रश्न हो, जनताको एजेन्डा हो, जनताको सेवा सुविधासँग जोडिएका प्रश्नहरू हुन्।
गलत हो? हर्क साम्पाङले गलत बोले हो र? अध्यक्षज्यूले त बारम्बार पटक पटक भन्नु कारण त्यही हो।
यो सरकारको प्रधानमन्त्री छ कि छैन? छ भने प्रधानमन्त्रीले सदनलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? जनताका प्रश्नको उत्तर दिन नसक्नु भनेको अयोग्यता र असक्षमताको नमुना हो। के हाम्रो प्रधानमन्त्री अयोग्य र असक्षम बन्नुभएको हो त?
तर जे भन्नुभएको छ त्यो अव्यवहारिक छैन, अपाच्य छैन, अवैधानिक छैन, त्यो देश र जनताको लागि छ र उहाँको व्यक्ति केन्द्रित र स्वार्थ केन्द्रित पनि त्यो अभिव्यक्ति टिप्पणी त छैन नि त।
नेपाली सेनालाई सीमा रक्षामा त्यता पठायो कि सुकुम्बासी बस्तीमै दादागिरी देखाउँदै बस्यो?
सेना किन पठाएको भन्नु त्यो के गलत हो? सुकुम्बासीमा सेना किन पठाउने? त्यो सबै डाटा किन लिएको? कसले यहाँ के गर्नु आँटेको छ क्या? त्यो चाहिँ हामीलाई नलाग्ने। सेनाले रक्षा गर्ने देशलाई हो, सिमानामा जान्छ सरकार, के अरे सेनालाई पठाउँछ सरकारले होइन, राज्यले। अनि त्यो चाहिँ नि विभिन्न ठाउँमा दुःख कष्ट समस्या गरेर दुःख सुख बनाएर टरो बनाएको सुकुम्बासीको चाहिँ किन चाहियो? भोलि के यहाँ कोही टेररिस्ट हुनेवाला छ र? हो, हर्क साम्पाङ कहाँ गलत भयो भन्ने मात्रै हो कि। त्यसो भएकोले गर्दाखेरि यो मुलुकको लागि हर्कवाद आवश्यकता छ, हर्क साम्पाङ आवश्यकता छ। म व्यक्तिको कुरा गर्दिनँ, हर्क विचार, हर्क साम्पाङ राईको श्रम संस्कृति पार्टीको अध्यक्षको विचार, उहाँले जुन भावना लिनुभएको छ, विचार लिनुभएको छ, त्यो ठिक छ। गरिब देशको सरकार जहिले पनि त्यहाँ भएका सीमित जो मालिकहरू हुन्छन् नि, हामीले भन्छौँ नि पुँजीपतिहरू, तिनको अस्थायी कर्मचारी।
व्यवसाय।
हिजोको त्यो चाहिँ संस्कार कल्चर थियो नि, सीमित पुँजीपतिहरूले चाहिँ देश चलाउने, बिचौलियाहरूले देश चलाउने, नेतालाई चलाउने, त्यो अन्त्य हुन्छ र बालेन शाहले सुरु गर्छन् भन्ने हामीमा जो अहिले पनि आशा त छ नि, आशाको दियो त दिप दिप बलिराखेको छ नि। अब ब्रेक चाहिँ यो सरकारले गर्नुपर्छ नि त।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग चलचित्र निर्देशक तथा अगुवा श्रमदाता दिनेश लिङ्देनजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिकै छु।
यो लाली बजारको इस्यु चाहिँ के रहेछ सर?
ओहो, कस्तो राम्रो विषय ल्याउनु भयो यार। म हिजो अस्तिको दिन गएको थिएँ त्यहाँ मण्डलामा, माइतीघर मण्डलामा। अनि जो चाहिँ नि जसले चाहिँ जो अदालत जानुभएको थियो होइन, अब उत्पीडित पक्षबाट, अनि उत्पीडन उहाँलाई नै मैले भेटेको थिएँ। अनि मैले भने, सोधेँ, तपाईँहरू अब यहाँ बस्नु भएको छ, धरनामा बस्नु भएको छ, हुन त अब सम्बन्धित निकायमा पनि तपाईँहरूको मुद्दा अगाडि बढ्या होला, किनारा लाग्यो लागेन, फिल्म चाहिँ चलिराखेको छ भनेर भने के। अनि सुरुमा चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो मान्नुभयो। पछि म सिनेकर्मी नै हो, तर म यस्तो सिनेकर्मी कि म सिनेमालाई पनि बुझ्छु र समाजलाई पनि बुझ्ने कोसिस गर्छु। त्यसो भएकोले गर्दा के भएको मलाई भन्नुहोस् भने मैले तपाईँहरूको चित्त नबुझेको कहाँ हो, आपत्ति कहाँ हो, कुन विषयलाई चाहिँ त्यसले कुन त्यो सिनेमामा भएको कुन विषय, कुन दृश्यले, कुन भागले तपाईँहरूको चाहिँ भावनामा आत्मामा ठेस पुर्यायो, यो भन्नुहोस् मैले भने। उहाँहरूले भन्नुभयो समग्र फिल्म नै हाम्रो चाहिँ नि अब खिलाफमा छ, हाम्रो भावना, हाम्रो चाहिँ अब मर्मको विपरीत छ भनेर उहाँहरूले भन्नुभयो। अब यो यस्तो हो, अब यति हुँदाहुँदै पनि फिल्म जबरजस्ती चलाउनु हुन्न थियो हाम्रो साथीहरूले होइन। अब उहाँ अब राम्रै डाइरेक्टर हुनुहुन्छ, निर्माताहरू, अब उहाँहरूको राम्रै टिम हो, बुझिकन सुझबुझ गरेर अथवा चाहिँ नि यो त अब अहिले केस अगाडि बढेको छ, उहाँहरूले भन्नुभएको छ हामी सर्वोच्चसम्म पुगेका छौँ भन्नुभएको छ, मुद्दा किनारा लागेर अनि सम्बन्धित पक्षहरूसँग बसेर उहाँहरूलाई सेटिस्फाई गराएर सन्तुष्ट दिलाएर अनि सिनेमा चलाएको भए सिनेमाले पनि एउटा चाहिँ न्याय पाउँथ्यो, सिनेमाको चाहिँ अब दर्शकहरूको पनि एउटा हेराइ बुझाइ त्यो खालको हुन्थ्यो होला। अब त्यो केस अगाडि बढिराखेको छ, त्यसलाई चाहिँ अब न्यायमूर्तिहरूले फैसला गर्नु भएको छैन, जस उहाँहरूले फैसला पछाडि पनि त्यो चाहिँ उच्च अदालत हुँदै सर्वोच्च पुगेको छ। त्यसो भएकोले गर्दा त्यो त फेरि पेन्डिङ नै भयो नि त। त्यसपछि अब सिनेकर्मीहरू तपाईँहरू बस्नुभयो कि भएन मैले त्यहाँ सोधेँ पनि के छलफल भएन भनेर। त्यसो भएकोले गर्दा मैले जिस्टमा भन्नुपर्दा चाहिँ अहिले नचलाउनु पर्थ्यो, डेट दिइहाल्थ्यो, सिनेमा राम्रो बनेको छ होइन, त्यो विषयलाई बरु ट्रिम गरेर अथवा उहाँहरूसँग सम्झौता गरेर गर्दा चाहिँ ठिक हुन्थ्यो।
सिनेमा हेर्नुभयो तपाईँले?
मैले हेरिनँ, हेर्न अब मैले हेर्ने मन चाहिँ गरेको छु, म आफूले नभ्याएर हो, ट्रेलरहरू त टिजरहरू चाहिँ
हेर्नु भएको छैन? त्यही त, अस्ति एउटा अनौठो दृश्य के देखियो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यता पार्टीकै मिटिङबाट बाहिरिँदै गर्दाखेरि चाहिँ केही त्यही आन्दोलन पक्षीहरू चाहिँ उहाँको गाडी अगाडि नै गएर यसरी उभिनु भएको थियो।
हो उहाँलाई नै मैले भेटेँ हो।
उहाँहरूले चाहिँ त्यहाँ विरोध जनाइरहनु भएको छ, उहाँहरू अदालत जाने पनि सायद सम्बन्धित पक्षहरू उहाँहरू नै हो।
उहाँ नै हो।
उहाँहरूको आरोप चाहिँ के रहेछ भने जस्तो वादी समुदायको बारेमा हिजो जे जस्तो मानसिकता थियो नि, आज पनि त्यही कुरा पोर्ट्रे गर्न खोजिएर हाम्रो मानमर्दन गरिँदैछ भन्छ क्या। अब हिजो समाजमा दलितहरूलाई दलनमा पारिन्थ्यो, उनीहरूलाई छुवाछुत गरिन्थ्यो, भेदभाव गरिन्थ्यो भने सिनेमा भनेको त समाजको दर्पण हो होइन, समाजको आइना हो।
होइन होइन,
अनि आज पनि हामी फेरि त्यही भेदभाव, त्यही छुवाछुत अनि त्यही वादी समुदायमाथिको चाहिँ त्यो मानसिकता त्यही हामी पोर्ट्रे गरिरहेको छौँ भने त त्यसले समाजमा ए वादी भने त यस्तो मान्छे भोलि त होइन समस्या दिएला नि त समाजमा।
हो हो,
तपाईँलाई चाहिँ के लाग्छ सर?
सही हो। मैले
मैले पनि सिनेमा चाहिँ हेरेको छैन, उहाँहरूको अनुसार है
यही बिन्दुमा होइन त्यो हो, मैले त अब त्यो उहाँहरूलाई सोधेँ, उहाँहरूले भन्नु खोजेँ त्यो भनेकै त्यही छ। समग्र फिल्म नै हाम्रो खिलाफमा छ, हाम्रो मर्म भावना, हाम्रो चाहिँ एउटा इज्जत सम्मान र पछिल्लो चरणमा हाम्रो अब चाहिँ एउटा जीवन स्तर चाहिँ यो अवस्थामा कुन अवस्थामा पुगेको छ त्यो उहाँले चाहिँ धेरै अगाडिका चाहिँ अब त्यो चाहिँ हाम्रो चाहिँ एउटा घटनाक्रमहरूलाई, हाम्रो चाहिँ स्थितिहरूलाई चाहिँ ल्याउन खोज्नु भएको छ भन्नुभएको छ। यही नै ठ्याक्कै यही नै हो, मैले भनेको पनि यही हो क्या। अब उहाँहरूको चाहिँ त्यहाँ उहाँहरूलाई पनि मैले भने तपाईँहरूको जीवनस्तर त अलिक माथि नै पुगेको छ, अहिले फरक भइसकेको छ, परिवर्तन आएछ होइन।
होइन, समाजको कुनै कालखण्डमा होइन, समाजको कुनै कालखण्डमा कुनै सामन्तहरूले उहाँहरूलाई दुरुपयोग गर्यो होला, प्रयोग गर्यो होला, उहाँहरूलाई दलनमा पार्यो होला।
हो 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 हो
अब आज पनि हाम्रो हेर्ने नजरिया त्यही भइदियो भने त उहाँहरूको पनि त छोरीबेटी हुन्छ, उहाँहरूको पनि त इज्जत हुन्छ, आत्मसम्मान हुन्छ, त्यो आत्मसम्मानमाथि त ठेस लाग्छ होला नि त।
हो हो, त्यही त त्यो उहाँहरूको भनाइ पनि त्यो, मैले भनेको पनि त्यही हो, उहाँहरूसँग बसाइमा उहाँहरूसँग कुरा पनि त्यही भयो। र अब हाम्रो म सिनेकर्मी भएकोले गर्दाखेरि, म सिनेमा निर्देशक भनौँ न, सिनेकर्मी भएकोले गर्दाखेरि जसले सिनेमा निर्माण गर्नुभयो, जो डाइरेक्टर प्रड्युसर हुन्छ, उहाँहरूको टिम हुनुहुन्छ, उहाँले यो कुरा तपाईँ अहिले हामी जो गसिपमा हाम्रो जुन हामीले यो उठान गरिराखेका छौँ, छलफल गरिरहेका छौँ, जहाँ केन्द्रित भएर यसमा उहाँहरू पनि केन्द्रित हुनु पऱ्यो। अब समस्या कहाँ हो भने अहिले तपाईँले भने जस्तो आउने पिँढीहरूले, अहिलेको जेनेरेसनहरूले त अघि तपाईँले भने जस्तै बुझ्ने भयो नि त, वादी त यो रहेछ भन्ने हुन्छ होइन।
त्यही
त्यो हिजो थियो तर आज यो छैन भन्ने खालको, अब त त्योबाट यहाँ पुगिसकेको छ भन्ने गर्नुपर्छ नि त, त्यो बनाउनु पर्ने हुन्छ। अनि आपत्ति र उहाँहरूको चाहिँ असहमत पनि त्यही नै हो, अब हामीले लागेको पनि त्यही हो। किनभने हिजो एक खालको समाज थियो, हिजो एक खालको समय थियो, स्थिति थियो होइन, वर्ग थिए, समुदाय थिए, एउटाले एउटालाई चाहिँ दलन गर्थ्यो, उत्पीडनमा पार्थ्यो, तर आज त्यो छैन। उहाँहरूको जीवनस्तर त अब वादी उहाँहरू हुनुहुन्छ, उहाँहरूको क्षेत्र भूगोल त्यहाँ होला, उहाँहरूको समुदाय हुन्छ, तर उहाँहरूसँग बसेर अब हिजोको त्यो स्थिति र आजको चाहिँ फरक के छ त, बरु त्यसलाई चाहिँ ल्याउनु पर्ने हो होइन। अब विषय त्यो बनाइसकेपछि अब तपाईँले ठ्याक्कै भने जस्तो र हाम्रो बुझाइ पनि त्यही हुन्छ, आउने पिँढीहरूले पनि के हुन्छ, वादी त यो रहेछ नि त भन्ने भयो। अनि मलाई त्यो हेरेँ कि त्यो ट्रेलर हेरेँ, मलाई त्यो बच्चा जन्मिँदै बच्चा चाहिँ कसैलाई चढाउने खालको क्या एकदम होइन
फेरि कस्तो अचम्म त्यही त होइन, हिजोको इतिहासको कलङ्क आजका ती समुदायले बोक्नुपर्छ भन्ने छैन नि त
भएन, त्यो त सन्देशै अर्को गइदियो नि त
होइन। अर्को कुरा चाहिँ फेरि विडम्बना कस्तो छ भने यही क्याबिनेटमा एकजना वादी समुदायको मन्त्री पनि हुनुहुन्छ होइन।
अहिले नै।
अनि फेरि यही सरकार भएको बेलामा फेरि फिल्म कस्तो चल्न खोज्छ भने त्यही वादी समुदायलाई चाहिँ तपाईँको तिरस्कारमा पार्ने खालको फिल्म चल्न खोज्छ भने त्यो कन्ट्राडिक्सनमा जान्छ कि भन्ने मात्रै लाग्यो हो
होइन, त्यो मन्त्री मिनिस्टर अब क्याबिनेटमा चाहिँ मन्त्री हुने कुरा त सेकेन्डरी पर्सन हो कि, आम चाहिँ वादी समुदाय विषय होइन क्याबिनेट।
होइन। उहाँहरू त्यहाँसम्म पुगिसक्नु भयो नि त सर, जस्तो मेरो समुदायको मान्छे पुग्नु भएको छैन तर त्यहाँ पुगिसक्नु भएको छ नि त अहिले।
त्यही त मैले भने, त्यही त उहाँ होइन, उहाँ त्यो त त्यही मैले भने उहाँ मात्रै होइन के, आम जति पनि चाहिँ वादी समुदाय हुनुहुन्छ उहाँहरूको जीवनस्तर नै माथि भइसक्यो कि अहिले होइन, परिवर्तन आइसक्यो, उहाँहरूमा चेतना आइसक्यो, उहाँहरूको क्षमता अभिवृद्धि भइसक्यो होइन। अब त्यसको दृष्टान्त चाहिँ तपाईँले भने जस्तो क्याबिनेटमा मन्त्री आइसक्नु भएको छ होइन। अब त्यो हिजोको स्थितिबाट यो स्थितिमा पुगेको छ। हिजो कोही गरिब थियो, कोही चाहिँ उत्पीडनमा थियो, कोही समस्यामा थियो, कोही चाहिँ अब साक्षरताविहीन थिए, तर आज त्यो स्थिति छैन नि त। त्यसो भएकोले गर्दाखेरि आजको यो दुनियाँ, आजको समय, आजको यो चाहिँ राज्य व्यवस्थाले गर्दाखेरि केही न केही चाहिँ हरेकको जीवनस्तर त माथि परिवर्तन भइसकेको छ। त्यो कुरामा केन्द्रित नभएर चाहिँ अब अलिकति चाहिँ हिजोकै यथास्थितिमा रहेर त्यही विषयवस्तु बनाएकोमा चाहिँ उहाँहरूको पनि आपत्ति र हाम्रो पनि के रहन्छ भने कसैलाई ठेस पुर्याएर कसैको चाहिँ व्यक्ति समुदाय कसैको भावना मर्म विपरीत उहाँहरूलाई चाहिँ खलल पुर्याएर उहाँहरूको इज्जत मान प्रतिष्ठामा खलल पुर्याएर हामीले कुनै पनि सिर्जना गर्नु हुँदैन। सिनेकर्मी मात्रै होइन, जोसुकै सर्जक होस्, सिर्जना गर्दाखेरि धेरै कुराहरू ध्यान पुर्याउनु पर्छ भन्ने चाहिँ अहिलेको यो जुन फिल्मले, लाली बजारको फिल्म र कन्ट्राडिक्सनले एउटा सन्देश चाहिँ दिएको छ क्या।
अनि खरानी ग्याङ भनेर चाहिँ के रहेछ सर? यहाँ खरानी ग्याङको नायक नायिकी भनेर बोलाएको पनि सुन्यो।
होइन, अब खरानी ग्याङ त खरानी ग्याङ चाहिँ अब विशेष गरी त्यहाँनिर अब त्यो फिल्ममा त हाम्रो अब निश्चलजी हुनुहुन्न, अब निश्चलजीले पोस्ट गरिदिनु भयो।
अब फिल्म चल्नुपर्छ भने अब धरनामा जानुभयो, अब त्यो फिल्म जसरी अब रोकिएपछि त फिल्म चल्नुपर्छ भन्ने कुरो। फेरि अब सिनेकर्मीको पाटोबाट हेर्दाखेरि म फेरि के भन्छु भने सिनेमामा त पैसा डुबिया छ, त्यो मलाई अनुभव छ, तपाईँलाई थाहा छ। अब पैसा डुबेपछि त फेरि त पैसा जहाँबाट असुल्नुपर्छ, तर पैसा असुल उपर गर्नुपर्छ भन्दैमा फेरि कसैलाई पनि अब अप्ठ्यारोमा त पार्नु हुँदैन, कसैको इज्जत मान सम्मानमाथि चाहिँ अब चाहिँ धावा बोल्नु भएन, मर्म उहाँको भावना विपरीत जानु भएन, उहाँहरूलाई चाहिँ खलल पुर्याउनु भएन, ठेस पुर्याउनु भएन, त्यो पनि हामी ध्यान पुर्याउनु पर्ने हुन्छ। र अब त्यहाँनिर चाहिँ नि अब उहाँ आउनुभयो, अब हिजो सिंहदरबारको अब जेनजी मुभमेन्टमा चाहिँ उहाँ एक्सपोज हुनुभएको थियो। अब कसैले यो खरानी भनेर चाहिँ अब त्यो टाइटल त दियो होइन, अब त्यसको विश्लेषण जसले खरानी भन्यो उसैले दिन्छ, विश्लेषण गर्छ, त्यसरी भन्या होला। अब मन नपराउनेहरूले त्यो भन्यो होला। चाहिँ नि अब उहाँ चाहिँ अब कुनै राजनीतिक पार्टीमा आबद्ध अथवा कोही व्यक्तिमा आबद्ध भएको देखेर पनि त्यसलाई चाहिँ अलिकति बढी विषय बनाइहाल्यो, तर सिनेमासँग त्यो खरानी ग्याङ चाहिँ जोडिँदैन। अनि सँगसँगै खरानी अर्को चाहिँ फेरि यही बेला त्यो नगर्नु पर्थ्यो, फेरि हाम्रो रामकृष्ण दाईले के गरे अब फिल्म ल्याइदिनु भयो, अब त्यो सँगसँगै फेरि अर्को खरानी जन्माइदियो क्या, मजाको कुरो चाहिँ।
फेरि उहाँ
अनि फेरि हाम्रो चाहिँ अब रासोपा पार्टीका चाहिँ सभापति फेरि टुप्लुक्क पुग्दिने त्यहाँ। अनि अब त्यो फेरि अब हिजोको घटना अब त्यो सबैलाई थाहा छँदैछ, गाडीमा लाएर ल्याउने उहाँ नै दुलाले ल्याए जस्तो। अनि यो खरानी चाहिँ अब तपाईँले भने जस्तो जसले भन्यो त्यो मजाले भन्नु त भन्यो होइन, एउटा उपमा दियो, तर यो विषयमा केन्द्रित भएर यो अहिले चाहिँ भाइरलै भइदियो क्या, ट्रोलै भइदियो क्या।
एउटा कुरा भनौँ, मेरो मनमा लाग्यो क्या, म कलाकारहरूलाई सम्मान गर्छु होइन, म आफै पनि कला क्षेत्रबाट आएको मान्छे होइन, मलाई उहाँहरूप्रति कुनै दुराशय छैन।
एकदमै एकदम भन्नुहोस्। हजुर हो, सिनेकर्मी हो।
तर मैले यो पछिल्लो 10 वर्ष यताको यो पत्रकारिता यात्रामा जे कुराहरू देखेँ नि, त्यो देख्दा चाहिँ मलाई के लाग्यो भने कलाकारहरूमा चाहिँ वास्तवमा कलाकार देशको गहना भन्छन् होइन, तर कलाकारहरूमा चाहिँ विचार सिद्धान्तको चाहिँ कुनै त्यो ठोस ऊ हुँदो रहेछ क्या, जमिर हुँदो रहेछ क्या। हिजो केपी ओलीलाई लगेर फिल्म हेराउने पनि तिनै कलाकार, प्रचण्डलाई लगेर फिल्म हेराउने आफूलाई फाइदा हुन्छ भने आफ्नो कार्यक्रममा नेताहरूलाई बोकी बोकी लिएर जाने तिनै कलाकार होइन, अनि आन्दोलनमा बलिरहेको आगोमा घिउ थप्ने पनि तिनै कलाकार है। अनि अहिले फेरि तपाईँको अर्को एउटा पार्टीको चाहिँ फेरि गुणगान गाएर दिन रात तपाईँको तोम शरणम गर्ने पनि तिनै कलाकार क्या। कलाकारको पनि आफ्नो विचार त हुन्छ होला नि, कलाकारको पनि आफ्नो सिद्धान्त त हुन्छ होला नि सर।
हो
खान र ऊ मात्रै गर्न त कुकुर हो र हामी होइन नि होइन।
हो
एउटा विचार सिद्धान्तमा चाहिँ अडिग नभएको जस्तो लाग्यो क्या मलाई,
त्यो यस्तो अब म मेरो
अलिक बढी अपर्च्युनिटिज जस्तो पनि लाग्यो क्या।
अपर्च्युनिस्ट अब यस्तो हुन्छ, अब सिनेमा भनेको अब कलाकारितामा एउटा बिजनेस पनि जोडिएको हुन्छ, बिजनेस पर्सनहरू चाहिँ अलिकति अपर्च्युनिस्ट नै हुन्छन् होइन, त अब केहीमा त सबै होइन है। अनि अब अर्को कुरा चाहिँ वैचारिक रूपमा चाहिँ वैचारिक पाटोबाट चाहिँ परिपक्वता नभएको तपाईँले जुन भन्नुभयो त्यो चाहिँ सत्य हो। अब म चाहिँ मेरो कन्टेक्समा के भन्छु भने अब म त मेरो कन्टेक्समा त म त सिनेमा लगभग 24-25 वर्ष भयो सिनेमामा कुदेको दौडेको, सिनेकर्मी नै भन्छु म आफूलाई।
तपाईँ कन्टेक्स्टमा आउँछु म।
राजनीति भनेर हिँडेको चाहिँ लगभग 34-35 वर्ष भएछ, किन मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ पोलिटिक्स नै हो, उहाँलाई थाहा छ होइन। म चाहिँ त्यस्तो, म गर्व कङ्ग्रेस, जन्मेर चेतना दिएपछि म कम्युनिस्ट, पछिल्लो चरणमा आएर म श्रम संस्कृति पार्टीमा रहेँ। म कुनै बेला रासोपामा पनि थिएँ। रासोपा जन्मिँदै गर्दा त्यसलाई नौरान गर्दै गर्दाखेरि पाँच तर्को चाहिँ म क्यान्डिडेट पनि उम्मेदवार पनि हो होइन।
ए उम्मेदवार पनि? ए चुनाव पनि लड्नुभयो?
त्यसो भएकोले म एकदमै
कति भोट ल्याउनु भएको थियो?
मैले 500 समथिङ, मेरो प्रस्तावक पनि थिएन, समर्थक पनि थिएन, मेरो आफ्नै दिदीलाई लगेर अनि एउटा मेरो साथी कङ्ग्रेसको जेसुकै हुँदै गर्छ आइज भाइ, मलाई त चाहे आपद 5 बजिसक्यो, प्रस्तावक समर्थक छैन।
500 समथिङ।
त्यस्तो स्थितिबाट रासोपालाई अगाडि बढ्यो। तर रासोपामा पोलिटिकल कल्चर भएन, साङ्गठनिक प्रक्रियाहरू भएन। अनि रवि लगायतको नेतृत्वलाई मैले धेरैचोटि भने, त्यहाँ कुनै हाम्रो सुनवाई भएन होइन। त्यो भइसकेपछि मैले राजीनामा दिएँ। मैले सँगसँगै अब मलाई टिकट दिने अब डोलप्रसाद अर्याल मेरो मित्र नै हो उहाँ, अनि महामन्त्री हुनुहुन्थ्यो, महामन्त्रीले छोड्नु नै भयो, मैले त्यसरी गरेको।
डिपिजी।
अब वैचारिक रूपमा कहिलेकाहीँ के हुन्छ भने तरलता चाहिँ आउँछ, जब जतिखेर नेतृत्वले गलत बाटो लिन्छ नि अथवा पार्टी नेतृत्व नै विचारले परिपक्व हुँदैन, ऊ ठोस रूपमा आउँदैन भने त्यहाँ रहिरहनु हामी जस्ता एउटा सच्चा इमान्दार नेता कार्यकर्ता देशको लागि जनताको लागि कुनै वर्ग समुदायको लागि के गर्छु भनेर हिँड्ने लिडरहरू, कार्यकर्ताहरू, समर्थकहरू चाहिँ त्यहाँ छोड्नुपर्ने स्थिति हुन्छ, तरलता त्यतिखेर आउँछ। अब कलाकारको कन्टेक्समा भन्दा चाहिँ सिनेमाकर्मी भनौँ कलाकार यो पाटोमा चाहिँ वैचारिक रूपमा परिपक्वता त्यो अब अडान भन्ने चाहिँ छैन।
नै समग्र कलाकार। अझ म यहाँ एउटा कुरा एड गर्छु ल सर। भाद्र 23 गते सरकारले जुन किसिमको बर्बरता देखायो त्यो विरुद्ध हामी खुलेर बोल्यौँ सर। हामी पत्रकार भए पनि हामीले खुलेर बोल्यौँ होइन।
आम नेपाली
हामीले यो सरकारले राजीनामा दिनुपर्छ पनि भन्यौँ होइन।
त्यो दायित्व हो,
बालुवाटार अब युवाहरूले कब्जा गर्नुपर्छ भनेर पनि भन्यौँ।
हो
भलै हामीले बालुवाटार जलाउनुपर्छ चाहिँ भनेनौँ है, बालुवाटार कब्जा गर्नुपर्छ, सिंहदरबार युवाहरूले कब्जा गर्नुपर्छ भन्यौँ, तर जलाउनुपर्छ भनेर चाहिँ हामीले भनेनौँ।
जलाउने होइन पनि, जलाउने होइन पनि
त्यति बेला जुन भनौँ न मानवतामा तपाईँको मानवीय संवेदनामाथिको जुन किसिमको प्रहार भयो नि, त्यति बेला हामी खुलेर बोल्यौँ क्या। आज सुकुम्बासी बस्तीमा जुन किसिमको बर्बरता अपनाइरहेको छ, कुनै कलाकार खुलेर बोल्दैन क्या सर। दास हुन् कलाकार, केही त होला नि सर।
होइन। अब हामी त बोल्छौँ, हामी त बोल्छौँ, हामी त अब वस्तुगत रूपमा हामी त हिँडे पनि राखेका छौँ।
हेर्नुहोस् त, आज तपाईँको कति कति सुकुम्बासीहरू आज घरबार विहीन भएका छन्, ओतविहीन भएका छन् होइन। तपाईँको उनीहरूलाई पशु सरह व्यवहार गरिएको छ, तर कोही कलाकार होइन अहिले बोल्नु हुँदैन, किनभने त्यो हुइम त्यता छैन, जता हुइम गयो त्यतै बोल्ने हो।
शक्तिमा केन्द्रित हुनुहुन्छ उहाँहरू।
शक्तिका पुजारीहरू, केपी ओली शक्तिमा भए केपी ओलीकै पूजा गर्ने, प्रचण्ड शक्तिमा भए प्रचण्डकै पूजा गर्ने, नभए देउबाको।
हो, त्यो एकजना सिङ्गर भाइको देख्नुभयो त तपाईँले, अहिले अब रासोपामा पनि उहाँ त अब खै केमा हुनुहुन्छ, अब दिनु भएन।
अनि
एकजना गायक हुनुहुन्थ्यो नि, चर्चित गायक सिङ्गर हुनुहुन्छ त, नायिका हुनुभएको, उहाँ त सांसद माननीय भइहाल्नु समानुपातिकमा। एकजना चाहिँ अब चर्चित सिङ्गर चाहिँ जो हुनुहुन्थ्यो पहिले केपी ओलीको गुणगान गाउनुहुन्थ्यो, उहाँले कार्यक्रममा लानुभयो, पछि रासोपामा आउनुभयो, तर उहाँलाई पनि अब ठाउँ स्पेस दिएन रासोपाले, किन हो होइन।
त्यहाँ पनि छोड्नुभयो होला।
अब हाम्रो त्यो चाहिँ नाम ठ्याक्क मैले बिर्सेँ, हाम्रो के हो जस उहाँ अब नायक पनि हो, सिङ्गर पनि हो। मैले भन्नु खोजेको चाहिँ त्यो मैले दृष्टान्त दिएको।
ए त्यो ऊ हो, त्यो प्रकाश सपुत भन्ने हो के अरे होइन?
यस प्रकाश।
सांसद पाइन्छ कि भनेर दौडेर यता आएको बिचरा
अब त्यो के पाउँछु पाउँदिनँ भन्ने कुरो त भएन, तर जे होस् उहाँ समानुपातिको लागि त होला, नाम पनि थियो, पर्नु भएन होइन।
होइन। समानुपातिक लिस्टमा
अब अहिले गुमनाम हुनुहुन्छ, पार्टीमै रहेको, पार्टीकै लागि विचार दृष्टिकोणले चाहिँ त्यहाँ रहेर अब चाहिँ म देशको लागि जनताको लागि के गर्छु भन्ने त अघि तपाईँले भने जस्तो आउनु पऱ्यो नि त
तिनैको एउटा गीत मलाई याद छ क्या, कि तिनको कि होइन मेरो पनि यो देश हो के, मेरो पनि यो देश होइन र भन्ने गीत गाएका थिए कि तिनै प्रकाश सपुतले जस्तो लाग्छ, के मेरो पनि यो देश होइन र होइन।
होइन। मलाई मनपर्छ एउटा गीत त्यो पछ्यौरी होइन, यस राम्रो राम्रो, म उहाँको फ्यान हो म फेरि।
अनि आज के यो देश चाहिँ ती सुकुम्बासीहरूको होइन र सर?
हो त्यही त
के यो देश चाहिँ ती गरिबहरूको होइन र? देशैभरि आज सुकुम्बासीहरूमाथि जुन किसिमको राज्य दमन, जुन किसिमको दोजर आतङ्क र बर्बरता अपनाइएको छ, कोही बोल्न नसक्नुको कारण चाहिँ के होला सर?
हो, यो चाहिँ त्यही त मैले भने नि, अब तपाईँले पनि भनिहाल्नुभयो, अब तपाईँहरूलाई अझ थाहा छ होइन, पत्रकारितामा रहनु भएको छ, तपाईँहरूलाई हेर्नु भएको छ। मैले वस्तुगत रूपमा पनि म विभिन्न ठाउँमा गएँ होइन, होल्डिङ सेन्टरदेखि लिएर अब यो सुकुम्बासी यो उसमा चाहिँ तपाईँको चाहिँ अब मेरो त आफ्नै मान्छे यहीँनिर यहाँ पछाडि, जबकि त्यो चाहिँ त्यो भत्काउनेहरूले पनि समय नदिँदो रहेछ के, बिहान भत्काउने खोप रातभरिमा रातभरि म मेरो श्रीमती लगायत परिवार आएर त्यो ठाउँ सारेर केही सामान चाहिँ नानी भर्खरै इक्जाम दिन्छ मेरोमा, अहिले ब्याच 12को एक्जाम सकियो र अहिले पूर्व गएको छिन्, त्यो नानीलाई मेरैमा राखेर दिएँ।
ए होल्डिङ सेन्टर नै जानु,
वास्तविकता त्यहाँको यथार्थ अर्को छ क्या, यहाँ कसैको पक्ष पोषण, कसैको गुणगान गरेर कसैको पक्ष लिएर हुँदैन। तपाईँले भने जस्तो गरिब समस्यामा भएका, उत्पीडनमा परेका, अनि अहिले वर्तमान समस्या भनेको त सुकुम्बासीको हो नि त। लु सुकुम्बासीलाई ठिक छ, अन्तर्राष्ट्रिय रुलले पनि के भन्छ, कानुनले के भन्छ भने त सुकुम्बासीहरूलाई स्थानान्तरण गर्नु छ भने है, मैले अन्तर्राष्ट्रिय कानुन भन्दैछु नि, फेरि अध्ययन गरेर भन्दैछु, अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने उहाँहरूलाई स्थानान्तरण गर्नु छ भने पर्याप्त सूचना दिनुपर्छ पहिले नै, र त्योभन्दा पहिले कहाँ स्थानान्तरण गर्ने हो त्यसको व्यवस्थापन पहिले ठोस गर्नुपर्छ भनेको छ। अनि राज्यमा बस्ने, राज्यको चाहिँ लगाम सम्हाल्नेहरूले, बागडोर सम्हाल्नेहरूले यो कुरा ख्याल गरेको कि नगरेको, राष्ट्रको आफ्नै कानुन छ, देशको कानुन, अन्तर्राष्ट्रिय कानुन आफ्नै छ। अनि मेरो पार्टीको, म श्रम संस्कृतिको मान्छे, म एउटा होइन, म श्रम अगुवा, मेरो नेतृत्वले हर्क साम्पाङले बेठिक गर्दा पनि म ठिक भन्दै हिँड्नु त मेरो चाहिँ त्यो राजनीति होइन क्या, मेरो चेतनै होइन क्या। तपाईँले भने जस्तो त्यो त भक्ति शक्ति केन्द्रित मान्छे भइयो, स्वार्थी भइयो।
गलत भएको ठाउँमा यहाँ त गलत भएको छ नि भनेर भन्न सक्नु पऱ्यो नि।
त्यसो भएकोले गर्दाखेरि ठ्याक्कै समस्या यस्तो समस्या छ तपाईँहरू
तिनका चलचित्र हेरिदिने फेरि तिनै गरिबहरू हो नि। फेरि अधिकांश नेपाली चलचित्र हेर्नेहरू तिनै गरिबहरू हो क्या सर,
धनीले त होइन, विनोद चौधरीको चाउचाउ कसले खान्छ? धनीले खान्छ कहिले?
तिनै गरिबहरूले खाने हो।
ऊ त फास्टिङ बस्छ, के गर्छ, स्विजरल्यान्ड के अरे थाइल्यान्ड गएर खान्छ, बाहिरको ल्याउँछ, अर्ग्यानिक के के माग्छ। चाउचाउ कसले खान्छ? 80% गरिब किसान मजदुरहरूले चाउचाउ खान्छ क्या। अनि विनोद चौधरीले गरिबलाई हेपेर धनीहरूलाई विदेशीहरूलाई मात्रै सोचेर हुन्छ र भने के?
संसारमा जति पनि प्रडक्टहरू खाने भनेको गरिबले नै हो क्या, धनीले खाँदैन। हो, सिनेमा तपाईँले भनेको छ दृष्टान्त, सिनेमा हेर्ने पनि मध्यम वर्गकाले पनि हेर्दैन, गरिबले हेर्छन्।
किनभने मैले त नेपाली चलचित्र क्षेत्रमा पनि लामो समय बिताएको छु होइन। चलचित्र हेर्न जाँदाखेरि आफ्ना साथीभाइहरूको मेन्टालिटी मैले चेक गरेको छु क्या।
एकदमै
जो धनी छ, जो हुने खानी छ, जो पढे लेखेको छ, उसले नेपाली चलचित्र मन पराउँदैन।
हेर्दै हेर्दैन, हेर्दै हेर्दैन
जो गरिब छन्, जो तपाईँको अशिक्षित छन्, उनीहरू नेपाली चलचित्र यति माया गर्छन् नि सर, वास्तवमा नेपाली चलचित्र क्षेत्र टिकेको नै तिनै गरिबहरूले गर्दा हो।
एकदमै। विदेशमा हुने पनि अब हुन त यहीँ समस्या गरिबी भएर विदेश गएका हुन्, यहाँ आउनेले पनि त्यो उहाँहरूले नै हेर्ने हो। धनीलाई त कहाँ समय अलिकति भयो भने कहाँ घुम्न जान्छ, फ्यामिलीसँग विदेश जान्छ, सिङ्गापुर जान्छ, अथवा यहाँ कहाँ रिसोर्टतिर जान्छ, राम्रो सिनेमा यस्तो केही आयो भने पछि युट्युबमा हेर्छ, हेर्नु पनि हेर्दैन, वास्तै गर्दैन नि त।
उनीहरूलाई नेटफ्लिक्स छ, कोरियन सिरिज छ होइन, नेटफ्लिक्स छ, कोरियन सिरिज छ, नेपाली फिल्म उनीहरू हेर्दैन।
नेटफ्लिक्सतिर हेर्छन् उनीहरूले, नेपाली फिल्म नै हेर्दैन। यो ठ्याक्कै तपाईँले एक्ज्याक्ट जो भन्नु एक्ज्याक्ट त्यही नै हो, वास्तविकता त्यही नै हो। त्यसो भएकोले गर्दाखेरि अहिले अब यो अहिलेको वर्तमान समस्या
तर बोलिदिनु पर्ने हो नि त है। कुनै कलाकारलाई पनि दुखेन क्या। म त एक दुईजना चलचित्र पत्रकार देखेर पनि छक्क परेको छु, झन् गुणगान गाएका छन् है। ए बाबा, गलतलाई गलत भन्न नसक्नु नै हिजोको कमजोरी थियो, आज फेरि त्यही कमजोरी हामी दोहोऱ्याइरहेका छौँ क्या सर। अरू सबै कुरामा विरोध गर्नुपर्छ भन्ने छैन, सरकारकै विरोध गर्नुपर्छ भन्ने कतिले मलाई त्यो सोध्छ होला, तर गरिबमाथिको अन्याय त यो अन्याय त हो नि।
उहाँहरूलाई समस्या पर्यो भन्दा के भयो त? ल सरकारको विरोध नगरौँ, बालेन शाहको विरोध नगरौँ, तर यहाँ समस्या छ, तपाईँले यहाँ सुनवाई गर्नुहोस्, अनुमोदन गर्नुहोस्, एड्रेस गर्नुहोस् तत्काल। समस्या कस्तो छ मैले भने नि, मेरो त आफ्नो मान्छे त्यो भएर ती हुनेलाई कस्तो अब अहिले सामाजिक सञ्जालमा तपाईँहरूको मार्फत, मिडिया मार्फत सबै कुरो सुस्पष्ट आइसकेको छ, यथार्थ आइसकेको छ। मान्छे बिरामी भएका छन्, ढलेका छन्, लडेका छन्, आमा बिरामी भएका छन्, बच्चा रोइराखेका छन्, यस्तो क्रन्दन स्पन्दन भइरहेछ।
होल्डिङ सेन्टरमा,
होल्डिङ सेन्टरमा जो अर्कोको सहारा लिएर बसेका छन् त्यहाँ हेर्नुहोस् तपाईँहरू गएर है। अनि अर्को कुरो के भएको छ भने अब आउट अफ भ्याली, यहाँ मात्रै होइन नि त, आउट अफ भ्याली पनि क्या, जस्तै मोरङ पथरी भयो लगायत लगायत पश्चिमतिर, अब कोहलपुरमा, अब त्यस्तो भइरहेको छ।
कोहलपुरमा
र अर्को चाहिँ के भइरहेको छ भने जस्तै स्थानान्तरण गर्ने कुरा हो, म मान्छु यो भइसक्यो, गल्ती नै भइसक्यो, भत्काइ नै सक्यो क्या, जबरजस्ती नै हो क्या। फेरि यो यस विकास यसरी हुँदैन नि, निर्माण गरेर हो नि त, भत्काएर सिद्ध्याएर हुँदैन नि, तपाईँले भने जस्तो जलाएर होइन नि त। बालुवाटारमा युवाहरूको उपस्थिति हुनुपर्छ भन्नुभयो तपाईँले, बालुवाटार भत्काउनुपर्छ भन्नु भएन, हामी त्यही भन्छौँ, त्यो त हाम्रो सम्पत्ति हो नि त।
हामीले भन्यौँ
अनि यो ध्वंस गरेर
त्यो बालुवाटारमा आगो लागेको भए आज प्रधानमन्त्रीज्यू कहाँ बस्नुहुन्थ्यो?
होइन, त्यो हाम्रो सम्पत्ति हो क्या, त्यो बनाउन निर्माणको लागि हामीलाई विदेशी ऋण चाहिन्छ नि, ऋण कसले बोक्ने? हामीले बोक्ने हो नि त। यहाँको प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री बालेन शाहले मात्रै त ऋण बोक्दैन नि त, सरकारको घोटीले मात्रै त ऋण लिँदैन नि त, हामीले बोक्ने हो नि त। त्यो समस्या त हाम्रै हो नि त। तर अब के छ भने हामीलाई अब यो एउटा चाहिँ विकासमा छलाङ मार्दै गरेको कन्ट्रीमा चाहिँ त्यो देशका नागरिकहरू अलिकति सचेतनामा प्रब्लम हुन्छ नै। यो दुनियाँले यथार्थ कुरा हो, यथार्थपरक कुरो हो र दुनियाँले अध्ययन गरेर बनेका कुरा हुन्। त्यसो भएकोले गर्दा त्यो पनि समस्या हो है। जुन चेतना तपाईँमा थियो सबैमा भएन कि, कमैमा हुन्छ त्यस्तो चेतना। त्यसले गर्दाखेरि अब अर्को यही समस्या चाहिँ के भने जस्तै सुकुम्बासीलाई स्थानान्तरण उनीहरूले भत्काइसक्यो गर्ने स्थानान्तरण र भोलि भोलि स्थापित गर्ने कुराहरूमा कहीँ लगेर अहिलेको गभर्मेन्ट सरकारले कहीँ राख्छ है, समस्या भोलिको एकदम विभीषिका भन्दैछु म भविष्यको। अर्को सन्की मुडी खालको प्रधानमन्त्री आइदियो, कार्यकारी प्रमुख आइदियो, त्यसलाई हटाइदियो भने के सुकुम्बासी सरिरहने? पोलिसी बनाउनु पर्यो, घर जग्गा दिने म मान्छु, त्यो पनि ठोस हुनु पर्यो, लाल पूर्जा हुनु पर्यो। अब उपरान्त पुस्तौँ पुस्ता त्यही ठाउँमा बसेर यही लाल पूर्जा देखाएर यही घरमा यही जग्गामा तिमीहरू बस्न पाउनुपर्छ भनेर ठोस तपाईँले पाउनु भएको छ? त्यो नीति नियम बनाएको पाउनु भएको छ?
छैन।
भूमि सुधार मन्त्रालयले बनाएको छ? छैन नि। राज्यले ल्याएको छ? छैन नि। लगेर कहीँ राख्छ, भोलि अर्को मुडी आयो भने त्यसलाई भत्काइदिन्छ। अनि यहाँ के हुँदैछ के? दीर्घकालीन या तत्काललाई मात्रै हेर्दैछ गभर्मेन्टले? स्मार्ट सिटी बनाउने हिसाबले बनाउँदैछ कि या भोलि कुनै रिसोर्ट बनाउने ठाउँ हेर्दैछ कोही धनीको? कुरो त त्यो छ नि त। या यो चाहिँ यो त मुभमेन्ट आन्दोलन हुँदाखेरि धेरै जनसङ्ख्या, धेरै सिनेमा हेर्ने मान्छे नै हो क्या आन्दोलनमा जाने पनि, सबैलाई किनारा लगाइदिएर आफ्नो ढङ्गले आफ्नो मनमा, किनभने भोलि हुँदैन नि त, विद्यार्थीहरू पनि डिसमिस भइदिन्छ, चाहिँ जति पनि मजदुर श्रमजीवीहरू पनि अब चाहिँ अब सुकुम्बासीहरू उहाँहरूलाई रोजगार सरोजगार केही पनि हुँदैन, कतै लगेर उहाँले राखिदिनुहुन्छ। यहाँ एउटा शान्त खालको एउटा पिस वातावरण बनाउनु पनि खोज्या हो कि होइन? आन्दोलन गर्दाखेरि भोलि कुनै पार्टी अन्य विपक्षीहरूले आन्दोलन गर्दा त तिनी मान्छे ल्याउने पनि हो। एउटा रणनैतिक ढङ्गले उहाँ चल्नु चाहिँ भएको छ। या त्यो ठाउँमा कोही मान्छेले, कोही ठेकदारले पार्क बनाएर शुल्क उठाउने हो कि, त्यो हुन्छ नि त। गभर्मेन्टले त लिन्छ तर शुल्क अर्कैले लिन्छ क्या। तर राम्रो चाहिँ कुरा के हो भने त्यहाँ पार्क बन्छ, भोलि विदेशी अब चाहिँ बाह्य आन्तरिक पर्यटकहरू आउने, शुल्क लिने जस्तै धरानमा चाहिँ श्रम संस्कृति चाहिँ पार्क जस्तो पैसा आउने ठाउँ बनाउनु त्यो राम्रो कुरा हो। तर त्यो कम्पनीको निजीको तवरबाट आइदियो, तर्फबाट आइदियो भने त फेरि गाह्रो हुन्छ नि त, होइन? किन अब रासोपामा धेरै जसो व्यावसायिक व्यापारी धनाढ्य मान्छेको उपस्थिति पार्टी हो। मैले त भन्दै आएको एकदम त्यो अलि अब कुलीनहरूको पार्टी हो। कुलीन तन्त्र यहाँ हाबी हुन लागेको छ, जो कि सदियौँ वर्ष पहिले प्राचीन रोममा थियो, युरोपका केही कन्ट्रीमा थियो, त्यो अहिले छैन अस्तित्वमै, फेरि बिउताउन खोजिरहेको छ।
तिनीहरूलाई त्यही कुलीन वर्गका शासकहरू भएको, त्यही एलिटहरू भएको कारणले गर्दाखेरि गरिबहरूको मर्म चाहिँ उनीहरूले नबुझ्दो रहेछ है।
एलिट नै हुने नि त। यस, सुस्पष्ट घाम जस्तै छर्लङ्ग।
एक दुईटा सरकारी जग्गा अतिक्रमणकारीहरूको घर देखाएर चाहिँ सुकुम्बासीहरूको बदनाम गराउन लागेका छन्। फेरि कस्तो मजाले ट्याक ट्याक आउँदो रहेछ क्या।
अनि
हिजो एकजनाले हालिदिनु भएको थियो, प्रधानमन्त्रीज्यू सङ्घीय संसदबाट राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्दा गर्दै उठेर जानुभयो। अब उहाँको डिफेन्सको लागि भनेर उहाँले 15वटा ऊ हालिदिनु भएको थियो कि स्ट्याटस कमेन्ट गर्नको लागि कि सबै कुराहरू यति मजाले आउँछ कि होइन।
हो हो हो
अब हुन त हामी सबै धनी भइसकेछौँ कि जस्तो लाग्यो, गरिबहरूलाई अब हटाइसके पछाडि त अब हामी सबै धनी हुने भयो।
होइन, त्यही त धनी यस्तो भयो। अब राज्यमा धनीहरूको उपस्थिति भयो
जस्तो सहरमा गरिबै नहुने भएपछि त अब यो त धनी सहर हुने भयो नि त, गरिबलाई हटाएपछि त धनी भयो नि।
होइन, त्यो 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 त्यही त नारामा हुने भयो। अनि सरकारले भन्ने भयो त्यसरी। अब सरकारमा बसेकाहरू सबै धनी हुने भयो, कहाँबाट सम्पत्ति आयो अब त्यो थाहा छैन, अब त उहाँहरूसँग सम्पन्न हुनुहुन्छ, अब भ्रष्टाचार गर्नुहुन्न भन्ने कुरो पनि छर्लङ्ग भयो। तर वास्तविक रूपमा, यथार्थ रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा 80-90% अझै पनि 70-80% हामी नेपाली जनता दुःखमा त छौँ नि। हामीलाई ब्याङ्कको ऋण छ, हामीलाई विभिन्न ऋण छ, हाम्रा मान्छेहरू विदेश नआउने, हामी खानपिन नै हाम्रो बन्द हुन्छ, अनि गाउँमा मान्छे छैनन्, कृषि उत्पादनमा काहीँ केही छैन, उत्पादन अहिले सबै घटेर गएको छ, निर्यात छैन, आयात मात्रै सबै किनेर खानुपर्छ, ऋण गर्नुपर्ने हुन्छ, समस्या छ, छोराछोरी भने जस्तो पढाउन पाइएको छैन, पढ्दा पढ्दै गरेको जागिर खाने स्थिति हुँदैन, ऊ विदेश जानु परेको छ। हुनेको त अलि पैसा खोजखाज गरेर दिने जुटाउनेले त राम्रो ठाउँमा पढ्नु जाला, रोजगार जाला, उति चाहिँ खाडी मुलुकमा जाने स्थिति बनेको छैन। डिप्रेसनमा गएका छन् यङ जवान नवजवानहरू, कोही सुसाइड गरेका छन्, कोही चाहिँ नि डिप्रेसन गरेर चाहिँ विक्षिप्त भइसकेका छन्, बाबुआमा छोराछोरी राम्रो पढाउन नसकेर चाहिँ बाबुआमा विक्षिप्तता अवस्थामा पुगिरहेका छन्, ऋणले गर्दा कोही मान्छे मरिराखेका छन्, छटपटाइराखेका छन्। अनि सरकारमा भएका, सरकारमा बसेकाहरू धनी छन्। मैले विरोध गरेँ होइन, मेरो पीडा पोख्या, म एउटा गरिबको छोरो हो होइन। त्यसो भएकोले गर्दाखेरि ममा पनि समस्या छ, म जस्तै अरू सबै समस्या भएको देख्छु म त। तर राज्यमा भएकाहरू धनी भएर सबैलाई धनी बनाउने, अब उहाँको सबैलाई धनी बनाउने खालको अब नीति नियम त्यही खालको चाहिँ उहाँहरू त्यही अनुसारले अगाडि बढ्नुभयो, उहाँहरूको प्रक्रिया त्यस्तै भयो, उहाँहरूको प्रस्तुति त्यही भयो भने ठिकै छ। तर यो अहिले जो भइराखेको छ सुकुम्बासी, फेरि पनि मैले तपाईँको विषयमा जोडेँ, सुकुम्बासीलाई जसरी रुवाएको छ, जुन एउटा दर्द स्थिति छ, उहाँहरूमा जुन क्रन्दन छ, त्यो त्रास छ, त्यसलाई चाहिँ उहाँहरूले पहिले एड्रेस गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ र ठोस हुनुपर्छ। अघि पनि मैले भने, फेरि पनि भन्छु, भोलि गएर अर्को एउटा सन्की प्रधानमन्त्री अथवा चाहिँ कार्यकारी प्रमुख आएर उसलाई त्यहाँबाट फेरि विस्थापित गर्ने स्थिति बन्ने खालका चाहिँ हुन्न भने ठोस गर्नुपर्छ।
होइन, अहिले त विस्थापित भइसक्यो नि। जस्तो बनेपाको नै बनेपाको होल्डिङ सेन्टरमा बसेकाहरू चाहिँ त्यहाँ बस्न नचाहेर त्यहाँ चाहिँ तपाईँको अर्को खालको समस्या भएर उहाँहरू आफन्तसँग बस्ने भनेर यता सत्सङ्ग आश्रममा आउन चाहनुहुन्छ अरे धेरैजना।
होइन, फेरि लगेको ठाउँबाट पनि त विस्थापित गर्न सक्छ नि त उनीहरूले।
अब तपाईँको लगेर होटेलमा जो राखेको थियो, होटेलमा चाहिँ दुर्व्यवहार गरिसके पछाडि फेरि उहाँहरूलाई नगरकोटमा लगेर राखियो,
अब त्यो होटलमा त तपाईँहरू मिडियालाई जानु पनि दिएन होला जस्तो लाग्छ।
जान पनि दिएन। त्यहाँ चाहिँ तपाईँको पशु सरह व्यवहार गरिएको छ भन्ने,
अनि त्यो किर्तिपुरमा पनि त्यस्तै भएको होइन त नि?
त्यही त पशु सरह व्यवहार गरियो भन्ने कुरा।
होइन, त्यो समस्या हो हो।
अलिकति तपाईँको बारेमा के सर, अब एकजना लिङ्गदेन चाहिँ उहाँ राजा चाहिन्छ भनेर लागिरहनु भएको छ, तपाईँ लिङ्गदेन चाहिँ फेरि यता श्रम संस्कृतितिर लाग्नु भएको छ, अनि किन यो अलिक फरक फरक भयो नि त?
यो त मैले 10 वर्ष पहिलेदेखि नै इन्टरभ्यूमा यो प्रश्नको सामना गर्दै आइराखेको छु कि। अनि अब म त्यतिखेर माओवादमा थिएँ होइन, प्रचण्ड पथमा थिएँ। अब त्यही हो, अब दाई राजा र चाहिँ नि होइन, अब सनातन हिन्दू धर्म भन्दै आउनुभएको छ। हामी अब एका घरका जस्तै नै हो, म काकाको छोरा होइन, उहाँलाई थाहा छ काकाको छोरा, म चाहिँ अब भाइ हो उहाँको होइन।
ए काकाको छोरा हो?
अनि फेरि त्यसमा पनि उहाँ र हामी चाहिँ अब पहिलेदेखि नै माथिबाट झापा झर्दा उहाँकै घरमा बस्ने खाने, हाम्रो बुवा पनि। त्यसो भएकोले गर्दाखेरि यो यस्तो हो, विचार हो नि त्यो त, विचार दृष्टिकोण, अब राजनीति आस्था, धार्मिक आस्था एउटै घरमा चाहिँ नि मुस्लिम पनि हुन्छ, क्रिस्चियन पनि हुन्छ, हिन्दू पनि हुन्छ, किराँत पनि हुन्छ, बौद्धिस्ट पनि हुन्छ। अब राजनीति र धार्मिक भन्ने कुरामा चाहिँ कसैले कसैलाई हस्तक्षेप गर्न पनि हुन्न। विचार दृष्टिकोणले उहाँलाई जहाँ ठिक लाग्छ उहाँ त्यहाँ जाने हो।
तर यहाँ त फरक रहेछ नि, तपाईँले हिन्दू धर्म बाहेक अन्त आस्था राख्नुभयो भने तपाईँ विदेशीको दलाल, तपाईँले रासोपा बाहेक अरू पार्टीमा आस्था राख्नुभयो भने तपाईँ झोले।
त्यो चाहिँ यस्तो हो, एउटा बुझ्नेले टिप्पणी गर्छ, एउटाले बुझ्नेले टिप्पणी गर्छ। त्यसले के गर्छ भने समाजलाई जहिले पनि अस्तव्यस्त बनाउने, जस्तै पुँजीवादले जहिले पनि त्यो गर्छ नि, गरिब देशलाई जहिले पनि अस्तव्यस्त बनाउने के। यहाँका निम्न पुँजीवादी चिन्तन भएका चाहिँ नेता लिडरहरूले चाहिँ के गर्छन् भने धेरै बुझेका पनि ठिक ठिकै तिनले चाहिँ नि जहिले पनि अस्तव्यस्त बनाउने खालको अनि एक खालको चाहिँ टिका टिप्पणी छेड दिने भाष्य निर्माण गरेर त्यसरी भन्छ। अनि नबुझ्नेहरू चाहिँ त्यसरी लागिन्छ कि। म पनि सायद धेरै बुझ्दिनँ होला, त्यही भएर कहिले कहिले म त्यता पनि लाग्छु कि तपाईँले भने जस्तै झोले अब यो चाहिँ त्यो चाहिँ धर्मको दलाल अथवा त्यो धर्मको पास्टर, त्यो हिन्दूको चाहिँ पुरोहित, मुस्लिमको समथिङ समथिङ। म पनि कहिले कहिले अलिकति मेरो अक्कलले काम गरेन त्यता लाग्थेँ क्या कहिले पहिले पहिले, तर मेरो चेतनाले भर्खर भर्खर ढोका खोल्दैछ, त्यो होइन। र अब राजनीति पनि त्यही हो नि त, होइन? त्यसो भएकोले गर्दाखेरि राणा 2007 साल 8 सालदेखि नै यहाँको चाहिँ जहाँनिया शासन भन्यौँ नि हामीले जो पढ्यौँ त्यो त 8 सालमै अन्त्य भएको नि, तर राणाहरूको गन्ध अहिले पनि छ क्या, भन्न पाउनुहुन्छ नि त उहाँहरूले त। श्री 3 महाराज हुनुहुन्थ्यो, श्री 3 महाराजका हामीले चाहिँ यसरी चाहिँ भोगचलन गरेर आएका हौँ, मेरा बाबुबाजेले भन्न पायो नि त। भने अब अस्तित्वमा भएको कुनै पनि पार्टीमा रहेर काम गर्न, कार्यकर्ता बन्न, त्यसमा रहेर म देश र जनताको सेवा गर्छु भन्न त राम्रो कुरो हो नि। त्यसको एजेन्डा बेठिक होला, ठिक र बेठिक त जनताले भन्ने हो नि त। जस्तै अहिलेको चाहिँ नि जस्तैको फागुन 21 को चुनावमा भयो नि त, होइन? अब रासोपाले चाहिँ रवि लगायतको टिमले ब्रान्डिङ बनाइदियो, रासोपालाई के गरिदियो भन्दाखेरि चाहिँ बालेन ब्रान्डिङ बनाइदियो, विचार सिद्धान्त त सबै बालेन भइदिए, होइन? बालेन भन्ने बालेन कहाँ घन्टीमा घन्टीमा चुपचाप घन्टी छाप हानिहाल्नु भयो। त्यसो भएकोले किन भन्दाखेरि त्यसको श्रेय कसलाई जान्छ? कङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना पार्टीहरूलाई ढोग्नुपर्छ। रासोपाले जनतालाई दुःख दिएको त उनीहरूले हो नि त, भोट त दिनु पऱ्यो नि त, भोटिङ राइट्स त मेरो हो नि त, म यो देशको नागरिक हो नि त, होइन? त्यसो भएकोले गर्दा मैले कसलाई भोट दिने भन्दाखेरि तिनलाई त दिनु भएन नि त, भोट त दिनैपर्छ। तिनलाई सिद्ध्याउनु के गर्नु, मान्छे मार्न त भएन नि त। फेरि त्यही आउनुभन्दा त बरु अर्को आओस् न, त्यो भयो, यसले पनि गरेर अर्को आउँछ, होइन? अलि अगाडि हाम्रो पार्टी स्थापित भएको थियो, अलि अगाडिदेखि हामीले सुरु गरेका थियौँ भने मैले भनेकै बेलादेखि पार्टी निर्माण भएको थियो भने म त 2 वर्ष अगाडि भनेको हर्क साम्पाङज्यूलाई मेरो यहीँ हार्दिक होटलमा, उहाँलाई थाहा छ, महासचिवलाई भेटेर त्योभन्दा पहिले नै रासोपामा राजीनामा दिने बेलामा म अमेरिकामा एउटा फिल्म कोर्सको लागि आउने जाने गर्छु।
ए पहिला
त्योभन्दा पहिले नै हर्क साम्पाङज्यू यहाँ आउनुभएको थियो, हाम्रो टिमै गएको थियो, उम्मेदवारको टिमै के, जो रासोपाबाट हामी हारेका थियौँ के, हार्नेलाई वास्तै भएन क्या त्यतिखेर, वास्तै भने तपाईँ कहाँ लड्नुभयो के गर्नु, मतलब हिजो श्रम संस्कृतिले कम्तीमा हिजो अस्ति चाहिँ नि पार्टी अध्यक्षले त्यहाँ बोलाएर भेला त राख्नुभयो नि त, के भयो चुनाव कस्तो, त्यो पनि नगरेर पटपट हामी बसौँ न त, हामी कति छौँ जति जित्ने हार्ने सबैलाई राख्नु, समानुपातिक प्रत्यक्ष लडेका उम्मेदवारलाई राखौँ, पार्टीमा छलफल गरौँ, हाम्रो कुरो सुन्नु पऱ्यो, हाम्रो होइन, हाम्रो जिल्लाको, हाम्रो चाहिँ ठाउँको भूगोलको, हाम्रो समुदायको क्षेत्रको विभिन्न वर्गको आवाज लिएर आउँछौँ, हामी सुनौँ न, पार्टीमा राख्नुहोस् कुरो, हामी त्यो चाहिँ वातावरण बनाइदिनुहोस् भन्दा पनि रासोपाले नसुनेर धेरै हामी चाहिँ नि त्यहाँ रुष्ट भएर, आजित भएर अनि एकदमै हामी चाहिँ होपलेस भएर पनि त्यो पार्टीलाई छोडेर हिँडेको। त्यतिखेर नै मैले अनि हर्क साम्पाङज्यूले त्यो तत्कालीन मेयरलाई भेटेर पार्टी अब निर्माण गर्नुपर्छ भने हो 2 वर्ष अगाडि, त्यतिखेरै भएको भए त नि रासोपा अहिले जो छ, जो अहिले जति सिट आएको छ त्यो नआउन देखिन्थ्यो, मैले त्यो आङ्कलन गरेको थिएँ, तर ढिलो भयो। त्यसो भएकोले हामीले पनि ठिक ठिकै हाम्रो पनि विन विन जस्तो त भइयो नै, होइन? अब भोलिको दिनमा हिजोकै पार्टीहरूले, हिजोकै दलहरूले, हिजोकै नेतृत्वहरूले गरे जस्तो रासोपाले यदि गर्छ, दम्ब रहन्छ, हामी नै ठिक भन्ने रहन्छ भने त, किनभने एउटा सत्य कुरो बोल्नुपर्छ, रासोपाको विचार सिद्धान्त त छैन नि त। अहिलेसम्म तपाईँले देख्नु भएको छ उहाँहरूको चाहिँ नि कार्यनीति, कार्यदिशा, अनि अघि तपाईँले भने जस्तो गरिबप्रतिको अनि मजदुरहरूप्रतिको, उत्पीडनमा परेका जातिवर्गहरूको, कर्मचारीहरूको, पत्रकारहरूको यो विषयमा यी समुदाय, यी व्यक्तित्व, यो वर्गहरूको लागि उहाँहरूले कुन एजेन्डा ल्याउनु भएको छ, कस्तो खालको ठोस नीति बनाउनु भएको छ, त्यो त छैन नि त। अब्बल व्यक्तित्व हुनुहुन्छ, धनीहरू हुनुहुन्छ के, गरिबप्रति कहिले उहाँहरूको ध्यान आकर्षण छैन के। मिठो कुरा गर्ने कि बोल्न आउँछ, बोल्नेहरूकै हो त्यहाँ पनि हो नि त, बोल्न त हामीलाई पनि आउँछ, 24 दुना 48 घन्टा त म पनि बोल्छु जस्तो लाग्छ बेला क्या, मलाई विश्वास, त्यस्तो आत्मविश्वास आउँछ क्या। तर काम गर्न पर्यो क्या, मैले विरोध गरेको होइन, उहाँहरूलाई म यही भन्छु कि काम गर्नुहोस् क्या, काम गर्नुहोस्। भोलि फेरि 100 जति छ अहिले 100 त्योभन्दा बढी ल्याउनुहोस्, हामी पनि सपोर्ट गर्छौँ, होइन भने तर श्रम संस्कृति पार्टीले पनि के गर्छ, जनताको काम गरिरहन्छ, खबरदारी गरिरहन्छ, विरोध गर्दैन है। त्यसो भएर
अहिले सामाजिक सञ्जालमा सबैभन्दा धेरै विरोध कसैको गरिरहेछन् भने हर्क साम्पाङको विरोध गरिरहेछन् कि सर? किन
उहाँलाई विरोध गर्नुहुन्छ, उहाँले खबरदारी गर्नुहुन्छ, त्यो चाहिँ हो।
जस्तो हर्क साम्पाङकै यति धेरै विरोध हुनुको कारण चाहिँ के हो?
होइन, उहाँलाई यस्तो हो नि त, अब संसारमा के हुन्छ भने नि, यो दुनियाँमा हो क्या, संसारले अहिले सबैभन्दा बढी चाहिँ नि विरोध कसको गर्छ? अमेरिकाको गर्छ नि। तर संसार त्यही अमेरिकामा जान्छ क्या, अमेरिका उसको जाने, अमेरिकामा पुग्ने, भ्रमण गर्ने, अमेरिकासँग नजिक रहने जसको लक्ष्य हुन्छ, तर उसले बाहिर विरोध कसको गर्छ? अमेरिकाको गर्छ। यहाँ सबैभन्दा बढी अमेरिकाको विरोध गर्नेहरूलाई अहिले लो एम्बेसीमा भिजा दिन्छु आइज भन्दा लाइन लाग्ने, त्यो सबैभन्दा बढी विरोध गर्ने त पहिले लाइनमा हुन्छ।
कहाँ भने त्यो एमसिसी मुर्दाबाद भन्ने एउटा तपाईँको क्रान्तिकारी नेतो टाइम्स स्क्वायरमा गएर फोटो खिचाएर हालेको थियो, मैले देखेको।
देखाएको छु क्या मैले त, देखाएको छु। टाइम स्क्वायरमा थियो होइन त, हो भनेपछि अनि त्यो
न्युयोर्कमा गएर टाइम्स स्क्वायरमा चाहिँ फोटो खिचाएर हालेर रहेछ।
मलाई थाहा छ नि, त्यो माओवादीकै एकजना उहाँ उपाध्यक्ष, जस पालिकाको उपाध्यक्ष हुनुहुँदो रहेछ,
उपाध्यक्ष होइन, अध्यक्ष नै हो क्यारे उहाँ त, उपाध्यक्ष होइन, अध्यक्ष नै जस्तो, पालिका अध्यक्ष नै जस्तो, एकजना महिला होइन हो त, उहाँ त पलायन।
उहाँ पलायन उतै गएर एसएलएम गरेर बस्नु भएको छ, हो कि अध्यक्ष हो महिला, उहाँ भेटेको थिएँ मैले न्युयोर्कमा,
ए न्युयोर्कमा।
जो अमेरिकाको जति जति दिन नेपाल बस्नुभयो बाँचेर यहाँ रहनुभयो, क्रान्ति भनेर बस्नुभयो, त्यति जेलसम्म अमेरिका विरोध गर्ने उहाँ एसएलएम ठोकेर बस्नु भएको छ।
ए एसआरएम ठोकेर
होइन भनेको अब उहाँ त्यसको मतलब मैले भन्नु खोजेको हर्क साम्पाङ, मैले त्यो दृष्टान्त दिएको, हर्क साम्पाङको विरोध जसले गर्छ तर हर्क साम्पाङको नजिक कसरी पुग्ने भन्ने चाहिँ उहाँहरूमा त्यो रहिरहन्छ क्या। किनभने डाइनामिक लिडर
हर्क साम्पाङ ठिक नेता हो, तपाईँलाई ठिक लाग्छ?
यो मुलुकको लागि ठिक हो।
कसरी?
यो मुलुक विकासको निम्ति अब विकसित त म भन्दिनँ, छलाङ मार्दै गरेको होइन यो मुलुक। यहाँ 70-80% गरिब जनता छन्। यी गरिब जनताहरूको लागि हामीलाई रोजगारको आवश्यकता पर्छ। हामी यहाँ श्रमजीवी जनताहरू छौँ, कृषकहरू हामी छौँ, हाम्रो लागि हामीले श्रम गर्नुपर्ने हुन्छ, उत्पादनमा जोडिनु पर्ने हुन्छ। त्यो के हो? श्रम नै गर्नुपर्छ नि त। कुन श्रम, कस्तो खालको श्रम भने त देश अनुसारको, परिस्थिति अनुसारको र चाहिँ त्यहाँको चाहिँ डेभलपको चाहिँ एउटा स्तर अनुसारको श्रम हुन्छ क्या। तर हामीले के गर्ने? हामी कहाँ जोडिने? कृषिमै जोडिने हो। हामीले कहाँ जोड्ने? प्रकृतिसँगै जोडिएका निर्माणहरूमा जोडिने हो। त्यसो भएकोले त्यो अभियान कसले सुरु गर्यो, त्यो विचार कसले ल्यायो त होइन? जस्तै चीनमा सांस्कृतिक क्रान्ति भयो नि, माओले सुरु गरे नि। क्युबामा के भयो? कृषिलाई प्राथमिकता दिएर फिडेल क्यास्ट्रोले अगाडि बढाए, सबैलाई श्रममा जोडिदिए। 7-8 वर्षमा, जबकि त्यहाँ सरकारमा बसेर पनि आफ्नो पार्टीको नाम थाहा थिएन, तर जनतालाई 7 वर्षमा धनी बनाइदिए फिडेल क्यास्ट्रोले है। त्यसो भएकोले गर्दाखेरि यो मुलुकको लागि हर्कवाद आवश्यकता छ, हर्क साम्पाङ आवश्यकता छ। म व्यक्तिको कुरा गर्दिनँ, हर्क विचार, हर्क साम्पाङ राईको श्रम संस्कृति पार्टीको अध्यक्षको विचार र उहाँ जसरी जुन शैली छ, उहाँको चाहिँ जुन काम अब जनताप्रतिको चाहिँ अब उहाँले जुन भावना लिनुभएको छ, विचार लिनुभएको छ, त्यो ठिक छ।
ठर्रा भाषामा भाइ एमाले होइन, सफ्ट भाषामा चाहिँ सफ्ट लेफ्टिस्ट अथवा सफ्ट कम्युनिस्ट पार्टी हो भन्छन् नि हर्क साम्पाङको पार्टीलाई।
त्यस्तो होइन। यो कसरी त्यो भएर के आधारले भन्ने हो र?
अलि
लेफ्टिस्ट कसरी हो त? लेफ्टिस्ट होइन, लेफ्टिस्ट लेफ्ट फेरि अब फास्ट रूपमा लेफ्टिस्ट भनेको चाहिँ ठिक हो नि। फेरि यो मुलुकमा त फेरि लेफ्टिस्ट छैनन् नि आजसम्म होइन। त यो फ्रान्सबाट चाहिँ सुरु भयो लेफ्टिस्ट राइटिस्ट भन्ने कुरा त, सदनमा बस्ने कुरामा जो कम्युनिस्ट थिए उनीहरू चाहिँ लेफ्टमा बसे लेफ्टिस्ट भए, जो साँच्चै जनताका भक्त थिए, जनताको काम गर्नुपर्छ भन्नेहरू चाहिँ लेफ्टिस्ट थिए कि। त यो मुलुकमा लेफ्टिस्ट छैनन् कि, सबै ढाँट झुट अनि त्यो चाहिँ नि सबै चाहिँ नि मार्क्सिजमदेखि लिएर लेनिनवाद सबै चाहिँ नि कम्युनिस्टका बुकहरू चाहिँ अध्ययन गर्ने, त्यो भन्ने, रातभरि कण्ठ गर्ने, दिउँसो गएर बोल्ने, जनताको अगाडि राखिदिने, तर काम गर्ने बेलामा के गर्ने?
बिचौलियाहरू, धनाढ्यहरू ल्याएर, व्यवसायहरू ल्याएर उनीहरूसँग काम गर्ने। जनता हेरेर बोलेको बेला राम्रै बोल्छ प्रचण्डले, ओलीले पनि त्यही बोल्छ, माओवाद त ठिकै थियो, मार्क्सवाद ठिकै नै हो, लेनिनले चाहिँ ठिकै गरे हुन् होइन। मार्क्सिजमलाई अब चाहिँ वास्तविक रूपमा त रुसमा चाहिँ त्यो कार्यान्वयनमा त लेनिनले ल्याएका थिए, ठिकै हुन्।
त्यो नगरिकन त अनि राज्य सत्ता त्यो नगरिकन त राज्य सत्तै चल्दो रहेछ नि त।
हो त्यो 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 हो
जस्तो हिजो केपी ओली हुँदा उनका पक्षका व्यवसायीहरूलाई पोसिए होइन, यति यति ओम्नी यति ओम्नी लगायतका काण्डहरू आए, आफू अनुकूलका व्यवसायीहरू पोसिए।
होइन, दुइटै पक्ष गिभ एन्ड टेक भयो। त्यो त गिभ एन्ड टेक भयो हो।
प्रचण्डले त सदनबाट बाहिरिँदै गर्दाखेरि केपी ओली निकटका व्यवसायीहरूको नामै लिए, आफू निकटका व्यवसायीको नाम लिएनन् होइन। तपाईँले देख्नुभयो होला त्यो सिनेरियो पनि। अब अहिले बालेन शाहको पनि राजमा केही व्यवसायीहरू त निर्वाध चलिरहेका छन्, केही व्यवसायीहरूमाथि धरपकड छ होइन। अब
अब म त त्यतातिर त धेरै जान्न होइन, त्यो जनताले सबै देखाएका छन्। हिजो अब गाडीदेखि लिएर अहिले अब हरेक कुरा त्यो गरिराख्नु भएको छ, तपाईँहरू मिडियालाई पनि सबै थाहा छ।
त्यही त, त्यही मालपानीको गुट्खा ब्यान गर्नको लागि उहाँ मेयर हुँदाखेरि कदम चाल्नुभयो। अब अहिले त्यसले स्वास्थ्यमा यत्रो हानि गरिरहेछ, उहाँले मालपानीको गुट्खा ब्यान गर्नुहुन्न,
अनि अब समानुपातिमा कस्तो मान्छे लानुभयो उहाँहरूले होइन, अनि जुत्ता मालिकहरू लानुभयो, यो सुकुम्बासीबाट दुई चारजना लगेको भए के हुन्थ्यो?
चन्द्र ढकालको छोरालाई लानुभयो होइन। त्यही त, अनि यो व्यवसायीहरूलाई साथमा नलिकन त अगाडि बढ्नै सक्दो रहेछ नि त, राजनीतिक दल अगाडि जान सक्दो रहेछ भन्ने कुरा त क्लियर हो नि सर।
त्यो चाहिँ नि यस्तो हो, अब यो वास्तवमा संसार नै अब पुँजीवादले चलाएको हुन्छन् होइन, जो दुई चारवटा कर्पोरेटका मालिक हुन्छन्, पुँजीवादी भनौँ न, अमेरिकामा पनि त्यही हो। अब गरिब मुलुकमा चाहिँ के हुन्छ भने त्यो देशको सरकार चाहिँ पुँजीवादीहरूको अथवा समेत जो कम्पनी कर्पोरेटका मालिक हुन्छन् ती धनाढ्य वर्गको, ती वर्गहरूको चाहिँ अस्थायी कर्मचारी हुन् क्या। यो पोलिटिकल दर्शनले भने है, फेरि मैले भने होइन।
ए सरकार चाहिँ व्यवसाय
गरिब देशको सरकार जहिले पनि त्यहाँ भएका सीमित जो मालिकहरू हुन्छन् नि, हामीले भन्छौँ नि पुँजीपतिहरू, तिनको अस्थायी कर्मचारी।
ए
यो मैले भने होइन, फेरि राजनीति दर्शनले भने हो। त्यसो भएकोले आजसम्म त्यो थियो। अघि तपाईँले भन्नुभयो नि, उहाँले चाहिँ यो यति ओम्नी के के भन्नु, प्रचण्डको प्रचण्ड दुनियाँ होइन।
त्यो ट्रेन्ड ब्रेक होला त अब।
अब ब्रेक चाहिँ यो सरकारले गर्नुपर्छ नि त। तपाईँले अघि भने जस्तो बालुवाटारमा युवा जानुपर्छ भन्नुभयो नि, युवा त जानुभयो नि, जलाउनु भयो यहाँ सिंहदरबार कता के के जल्यो, यो कुरा पनि समीक्षा होला, यसको छानबिन होला होइन, कारवाहीमा कोही आउला, आउनुपर्छ। त युवा त जानु भएको छ नि। अब हामीले त्यो जुन अपेक्षा गरेका छौँ, जुन हिजोको त्यो चाहिँ संस्कार कल्चर थियो नि, सीमित पुँजीपतिहरूले चाहिँ देश चलाउने, बिचौलियाहरूले देश चलाउने, नेतालाई चलाउने, त्यो अन्त्य हुन्छ र बालेन शाहले सुरु गर्छन् भन्ने हामीमा जो अहिले पनि आशा त छ नि, आशाको दियो त दिप दिप बलिराखेका छ नि। तर यो भन्दै गर्दा गरिब जनजाति, विभिन्न चाहिँ अब दलित समुदाय अनि सुकुम्बासी पिछडा वर्ग भूगोल क्षेत्र हेरिकन समानुपातिकमा चाहिँ सांसदहरू त्यसरी मनोनयन गरेको भए, पठाएको भए रवि र बालेनको जुन उचाइ जो हामीले सोचेको थियो त्यो अझ प्रगाढ हुन्थ्यो, अझ विस्तृत हुन्थ्यो, अझ उहाँहरूमा महान देखिन्थ्यो के। तर त्यो देखिएन। जुत्ता मालिकहरू जानुभयो, तपाईँले भनिहाल्नु चन्द्र ढकालका छोराहरू जानुभयो, उहाँहरूले त मेरो 5 जिल्ला, म कृषकको छोरो, मेरो गाउँमा समस्या के छ त्यो त मैले भन्ने होला नि त, चन्द्र ढकालको छोराले त भन्दैन होला नि त। समानुपातिकको महत्त्व, समानुपातिकको अर्थ के हो, मिनिङ के हो, समानुपातिकको प्रतिनिधित्व के हो?
अनि तपाईँहरूको गाउँमा केबल कार बनाइदिनु त चन्द्र ढकालले नै हो। अनि
त्यही त व्यापारी त व्यापार गर्न जान्छ नि त, ऊ त व्यापार गर्नुको लागि त्यहाँ पुग्या हो नि त। हिजोको सरकारले त्यो स्पेस बनायो नि त।
चन्द्र ढकालले सुन्नु, चन्द्र ढकालले चाहिँ मुकुलुङको डाँडो पनि पाउने, यता कालिन्चोकको डाँडो पनि पाउने, चन्द्रगिरीको डाँडो पनि पाउने होइन, अनि मौलाकालिकाको डाँडो पनि पाउने, सिद्धकालीको डाँडो पनि पाउने, अनि गरिबले चाहिँ एउटा टहरा हाल्ने ठाउँ पनि नपाउने, कस्तो देश सर?
त्यो चन्द्र ढकालले भएरको डाँडा सबै पाउने, गुरु नेउपानेले भएहरू खोला पाउने होइन। त्यो चाहिँ हिजो प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, कङ्ग्रेस, एमाले, माओवादी पुराना दलहरूले गरे, मधेसमा त्यही खालका चाहिँ बिचौलियाहरू वारिपारी गरिरहने होइन। त्यहाँ महन्त ठाकुर, उपेन्द्र गच्छेदार लगायतका चाहिँ सबैले त्यो गरे, त्यही भयो र अब अन्त्य हुनपर्छ भनेर अब जनताले हामीले नयाँ विचार भएका, नयाँ सोच भएका नभए जवानहरूको टिमलाई ल्याएको त हो नि त। फेरि त्यो भएको हो नि त। हिजो व्यापारीले के गरिदिने, व्यापार गर्ने, नेतालाई सहज ढङ्गले बस्ने, खाने, कहाँ जाने, घुम्ने, परिवारलाई के के गर्ने, गाडी घोडा इत्यादि दिलाउने काम उनीहरूले गर्थे भने के भयो त भन्दाखेरि जनतालाई चाहिँ जहिले मारमा पार्ने हिजो भएको त्यो कुरो सत्य हो त होइन।
आन्दोलन भइहाल्यो, पुलिस पठाउने, सेना पठाउने, दबाउने, मारिदिने, के भएछ र मार्ने, अब उहाँहरूलाई त्यो केही पनि थिएन, मान्छे मारियो। जेनजी मुभमेन्ट पछिल्लो घटना होइन, मारिदिने, दुई चारजना मारिदिएपछि पिट्दिएपछि सकिन्छ भन्ने भयो होइन। त्यसो नवसामन्तहरू जो थिए उनलाई अन्त्य गर्नको लागि यो हिजो अस्तिको चाहिँ फागुन 21 को निर्वाचन आवश्यकता थियो।
हुन त हो नि, तिनै गरिबले हिजो घन्टीमा भोट बजाए, आज तिनै गरिबको टाउकोमा चाहिँ घन्टीले बजाए। हेर्नुहोस्।
त्यो त अब नगर्नुहोस् भनेर हामी खबरदारी गरे हो नि त। श्रम संस्कृति पार्टीले, हाम्रो नेताले त्यही भने हो नि त। तिमीले यो गर्यौ, सुन देखायो, भारी देखायो, पैसा देखायो, ठिक छ, स्रोत पनि खुलाइदेऊ नि त भन्नु के गलत हो? हर्क साम्पाङले गलत बोले हो र? तपाईँले यो अफिस यत्रो चलाउनु भएको छ, तपाईँको व्यक्तिगत कुरा हो, तर तपाईँ र मेरो रिलेसन नजिक छन्। म फेरि पनि मैले रुसको चाहिँ तत्कालीन सोभियत सङ्घको म कुरा गर्छु। त्यतिखेर लेनिनको सबैभन्दा बढी विरोध गर्ने को थिए भने नि, विरोध भने खबरदारी गर्ने, एकदमै सार्वजनिक रूपमा बढी खबरदारी गर्ने, विरोध गर्ने म्याक्सिम गोर्की थिए के। तर लेनिनलाई लेनिन बनाउने पनि गोर्की नै थिए के है। त्यसो भएकोले गर्दाखेरि त्यो अघिल्लो सदनमा चाहिँ अधिवेशनमा तपाईँहरूले देख्नुभयो हर्क साम्पाङ र चाहिँ बालेन्द्रको चाहिँ एकता, उहाँहरूको चाहिँ आत्मीयता छ। तपाईँमा आत्मीयता मेरो भयो भने नि म तपाईँलाई भोलि यो कहाँबाट ल्याउनु भयो, कहाँ किन्नुभयो, के हो म भन्छु क्या। चिन्ता के हो भने भोलि स्रोत खोज्दै गयो, साँच्चै अख्तियार लाग्दै गयो भने त स्रोत त खोज्छ नि त। आजै भनिदियो भने त तिमी स्पष्ट हुन्छौ, तिमीलाई बढी अझ समर्थन आउँछ, जनताले मान्छन् अझ, ए यो रहेछ भन्छ, स्रोत खुलाइदेऊ।
भनेपछि बालेनलाई समर्थन गरिरहेछन् अहिले पनि हर्क साम्पाङले प्रश्नहरू उठाइदिएर।
राम्रो कामलाई श्रम संस्कृति पार्टीका नेताले, अब नेतृत्व अध्यक्षज्यू लगायत हामी सबैले, अध्यक्षज्यूले त बारम्बार पटक पटक भन्नु कारण त्यही हो, धेरै स्ट्याटस लेख्नुहुन्छ भन्ने कुरा आयो होला, त्यो सङ्ख्यामा कम भयो घटी भयो, त्यो उहाँलाई नै अब चाहिँ थाहा छ। तर जे भन्नुभएको छ त्यो अव्यवहारिक छैन, अपाच्य छैन, अवैधानिक छैन, त्यो देश र जनताको लागि छ। र उहाँको व्यक्ति केन्द्रित र स्वार्थ केन्द्रित पनि त्यो अभिव्यक्ति टिप्पणी त त्यो चाहिँ स्ट्याटस त छैन नि त, खबरदारी हो नि त। यो के हुँदैछ, सेना किन पठाएको भन्नु त्यो के गलत हो? सुकुम्बासीमा सेना किन पठाउने, त्यो सबै डाटा किन लिएको, कसले यहाँ के गर्नु आँटेको छ क्या, त्यो चाहिँ हामीलाई नलाग्ने। दीर्घकालीन रूपमा यहाँ के हुँदैछ भन्ने कुरो चाहिँ श्रम संस्कृति पार्टी अध्यक्षलाई थाहा छ क्या। अझ तपाईँले उहाँलाई भेट्दा सोध्नु होला, यहाँ के हुँदैछ, सेना किन जान्छ,
ए उहाँलाई थाहा छ, ए उहाँलाई थाहा छ मतलब के कन्सपिरेसी नेपालमा हुँदैछ भन्ने कुरा
के हुँदैछ भन्यो भने यो मुलुकको, यो जनताको लिडर हो हर्क साम्पाङ के। सेना किन पठाउने र सुकुम्बासीहरूको डेटा त किन सेनालाई चाहियो? सेनालाई सरकारले, सेनाले रक्षा गर्ने देशलाई हो, सिमानामा जान्छ सरकार, के अरे सेनालाई पठाउँछ सरकारले होइन, राज्यले। अनि त्यो चाहिँ नि विभिन्न ठाउँमा दुःख कष्ट समस्या गरेर दुःख सुख बनाएर टरो बनाएको सुकुम्बासीको चाहिँ किन चाहियो? भोलि के यहाँ कोही टेररिस्ट हुनेवाला छ र? त्यो खतरा पनि त देखिया होला नि त।
अहिलेसम्म त जन्मेको छैन।
भोलि चाहिँ होइन, मुसोलिनी पनि डेमोक्रेटिक लिडर हुन् क्या, सर्वसाधारणलाई भेट्ने उहाँको हल त कति त्यो तपाईँले अध्ययन गर्नुभएको छ नि त, त्यो दिउँसोभरि हिँड्दा पनि कठिन थियो, त्यत्रो हलमा चाहिँ सर्वसाधारण राखेर। तर मुसोलिनी पछि कसैको के भयो, फाँसीवादी भएन। यस्ता कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ, हामीले बुझ्न पर्ने हुन्छ। हुन त म त्यस्तो अध्येता पनि होइन, म एउटा साधारण मान्छे हो क्या। मैले जे बुझेको, जो जानेको छु, जे सुनेको छु, जुन पढेको छु, त्यो कुरा भन्ने हो क्या। यो मेरो के अपराध हो त, गलत हो? होइन नि। हो, हर्क साम्पाङ कहाँ गलत भयो भन्ने मात्रै हो कि।
ओके ओके, अन्तिममा होइन, एकातर्फ अब सामाजिक सञ्जालमा उहाँले गाली पनि खाइरहनु भएको छ, अर्कोतर्फ श्रम संस्कृतिमा जोडिनेहरूको पनि लर्को फेरि त्यस्तै छ होइन, उहाँले राखिरहनु भएको हुन्छ, कार्यक्रमहरू पनि गरिरहनु भएको छ, धेरैभन्दा धेरै मान्छेहरू जोडिएको अब हामीले देखिरहेछौँ होइन।
हजुर हो,
फेरि अर्कोतर्फ श्रम संस्कृतिमा जोडिन चाहने मान्छेहरूको पनि क्रेज त्यत्तिकै बढ्दो छ क्या, यो चाहिँ कसरी भयो सर?
क्रेज त विचार सिद्धान्त नेतृत्व ठिक भएपछि रहन्छ, तर फेरि अब यो हामी ठिक छौँ, पार्टी ठिक छ, लिडर ठिक छ भनेर फेरि सधैँभरि त्यसमा त्यो फेरि आत्मरति खालको चाहिँ एक खालको रङ गन्ध र त्यो खालको चाहिँ आफ्ना अहमता बढी आयो भने फेरि त्यो पनि प्रचण्ड पथ अहिले चाहिँ र प्रचण्ड माओवाद
अहमता बेसी छ हर्क साम्पाङमा भन्ने आरोप पनि लाग्छ नि सर एउटा।
मैले देखेको छुइनँ। भयो भने त्यसले हामी सबैलाई क्षति पुर्याउँछ र कामना गर्छु त्यस्तो हुँदैन, नहोस्। र आउने कुरामा त राम्रो भइसक्यो, सबैको आउने कुरा नै हुन्छ, रहने कुरा नै एकता आउने कुरा। जस्तै अब चाहिँ अब प्रलोभ, जस्तै अब सुदन किराँतीज्यूहरू आउनुभयो होइन, अरूहरू आउने जोडिने कुरा, किनभने काम गर्ने सिलसिलामा फेरि नेता बन्न आउने होइन, फेरि कोही भ्रममा हुनुहुन्छ होला त्यस्तो चाहिँ म भोलि त्यहाँ गएर श्रम संस्कृतिमा म लिडर बन्छु, के बन्छु, मन्त्री बन्छु, त्यो खाल चाहिँ त्यो सोचले चाहिँ आउनुहुन्छ भने नआउँदा हुन्छ।
श्रम गर्छु, भ्याएको बेला काम गर्छु, अब जनताको काम गर्छु, कहाँ चाहिँ के गर्नुपर्छ, बनाउनु पर्ने छ, मैले जे क्षमता छ त्यो अनुसार काम गर्छु भनेर आउनुहुन्छ भने श्रम संस्कृतिले पार्टीले जहिले पनि welcome गर्छ, नेतृत्वले जहिले पनि welcome गर्नुहुन्छ। त्यसको लागि चाहिँ नि हर्क साम्पाङको दिल पनि जहिले ओपनै छ।
हस् दिनेशजी, यो संवादको लागि तपाईँलाई एकदमै धेरै धन्यवाद दिन्छु।
Thank you, thank you so much.